नमस्ते। आजको नयाँ पुस्तामा पनि हामी स्कुलको सरसफाइमा बालबालिकाको सहभागिताका बारेमा कुरा गर्छौँ। सफाईमा विद्यार्थी, प्याड बाँड्ने स्कुल, स्कुल जान नपाएकाहरू। भक्तपुरको चाँगुनारायणको एउटा स्कुलमा सरसफाइको साह्रै समस्या थियो। विद्यार्थीले सफा गर्न थालेपछि भने स्कुलको मुख नै फेरिएको छ।
बाटै छेउमा विद्यालय छ अनि बाटो हिँड्ने बटुवाले आफूसँग भएका फोहोरहरू सबै बाटोमै फालेपछि विद्यालय नै फोहोर देखिने भयो। त्यसैले भक्तपुर चाँगुनारायणको श्री बागिहिनी माध्यमिक विद्यालयका विद्यार्थीहरूले कहिले दिन बिराएर त कहिले हप्तामा विद्यालय छेउछाउमा सरसफाई गर्छन्। वातावरण सफा रहे हामीलाई धेरै कुरामा फाइदा हुन्छ भन्ने कुराको जानकारी दिन विद्यार्थीले समुदायमा जनचेतना फैलाउने काम पनि गर्छन्।
हप्ता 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 फोहोर सङ्कलन गर्नेछौँ अनि रुख काट्नाले यो अलि बढी फोहोरहरू देखा परेको।
कहिलेकाहीँ यस्तो टोल वरिपरि पनि सरसफाइ गर्दै गएको छ अनि जनचेतना फैलाउने खालको कार्यक्रम पनि भएको छ।
अहिले विद्यालयमा बगैँचा बनाउने भनेर एक संस्थाले ठुल्ठुला रुख जति सबै काटिदियो। धेरै समय बित्दा पनि बगैँचा त बनेन, तर रुख काटेको पात पतिङ्गरहरूले भने वरिपरिको वातावरण नै फोहोर बनाइदियो। त्यसैले विद्यार्थीले नै सरसफाई गर्ने योजना बनाए अनि बगैँचा बनाउने भनेर उजाडिएको खाली भिरालो ठाउँमा साथीहरू आफै मिलेर वृक्षारोपण गरे।
अब वृक्षारोपण भयो भने जस हावा चल्दाखेरि पनि अलि फ्रेस भइन्छ, अनि हरियो भयो भने पनि अनि अलि हराभरा भयो भने अलि रमाइलो पनि हुन्छ, अनि पढ्नको लागि पनि धेरै सहयोग पुग्छ। त्यही भएर।
अब विद्यालय नै अलि प्रदूषित भएको छ। हावाहरू अलि प्रदूषण भएको कारण हाम्रो जीवनमा अलि असर परेको हुनाले सरसफाइ सधैँ गर्ने गरेका छौँ।
बालिकाहरूको सफाईमा कास्कीको एउटा स्कुलले साह्रै सकारात्मक काम थालेको छ।
महिनावारीका बेलामा विद्यालयमा पढ्ने किशोरीहरूलाई सहयोग गर्न कास्कीको भुर्जुङ खोला स्थित श्री माछापुच्छ्रे माध्यमिक विद्यालयले स्यानिटरी प्याडको आफै व्यवस्थापन गर्न थालेको छ। त्यससँगै विद्यालयमा स्यानिटरी प्याडको लागि भनेर छुट्टै दानपेटिका पनि राखिएको छ। यसमा शिक्षक र विद्यार्थीले आफ्नो जन्मदिन पारेर पैसा हाल्ने गरेका छन्।
तिमीहरू लाज नमानिकन भन, हामी फ्यामिली जसरी नै ट्रिट गर्नुपर्छ, किन तिमीहरूले प्रब्लम सेयर गर्यो भने बल्ल हामीले त्यसको सोल्युसन लिएर आउन सक्छौँ भनेर त्यसरी हामीलाई सपोर्ट दिनुहुन्छ।
किशोरीहरूलाई प्याडको समस्याको कारण महिनावारीको समयमा पढाइमा अवरोध भएको देखेर विद्यालयले 2 वर्ष अगाडिबाट यो व्यवस्थाको सुरुवात गरेको हो। यो व्यवस्थापनको सुरुवात गरेपछि किशोरीहरूको मनबाट महिनावारीसँग सम्बन्धित लाज र डर हटेको छ।
मलाई एकदमै खुसी लाग्छ, स्कुलले सबैको लागि हेर्नुभएको छ, सबै फिल्डमा गर्नुभएको छ। अब महिलालाई अब केही भयो भने अब सबै एकै नासको त हुन्न। अब सेनिटरी प्याड अब अरू टाढाको मान्छेलाई त केही भइहाल्यो भने स्कुल नजाए हुन्छ, उनीहरूले पढाइ छोड्नुपर्छ। अब स्कुलमा व्यवस्था भयो भने त उनीहरूले अब समय त खेला गर्नुपर्ने, पढ्न पाउनुहुन्छ।
स्यानिटरी प्याडको राम्रो व्यवस्थापन गर्नको निम्ति विद्यालयले विवरण पनि राख्ने गरेको छ।
यसले गर्दा चाहिँ नानीहरूको इरेगुलारिटिजलाई चाहिँ रोकेको छ। यसले गर्दा उनीहरू क्लासमा रेगुलर आउने र मैले त्यो सेनिटरी प्याड कहाँ लुकाउने अथवा मैले किन्न सक्दिनँ भन्ने खालको कुरा चाहिँ बाट उनीहरू सेक्योर छन् र विशेष गरी होस्टेलमा बस्ने नानीहरूलाई पनि प्रयोग गर्न सजिलो भएको छ।
भूकम्प गएको 3 वर्ष हुन लाग्यो, तर रसुवाका विस्थापित बालबालिकाले भने अझैसम्म स्कुलको अनुहार देख्न पाएका छैनन्।
3 वर्ष अगाडि अर्थात् 2072 वैशाख 12 र 29 गतेको भूकम्पबाट रसुवाको हाकु र डाँडा गाउँबाट विस्थापित बालबालिकाहरूले अझै पढ्न पाएका छैनन्। रसुवाको खाल्टेमा अहिले बसिरहेको ठाउँबाट स्कुल टाढा भएपछि ससाना बालबालिकाहरू स्कुल जान नपाएका हुन्।
त्यसैले यी बालबालिकाहरू घरमै खेलेर दिन बिताउँछन्। उनीहरूका अभिभावक मजदुरी गरेर जीवन चलाउँछन्। छोराछोरीलाई स्कुल पुर्याउन ल्याउन सक्दैनन्।
काम गर्नु पर्यो बाउ आमा त छिटो जाऊ भनेर लाग्यो। त्यस्तो टाढामा कसले जानु सक्छ? मेरो खुट्टा दुख्यो, जानु सकेन, टाउको दुख्यो भन्छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। Bye bye.